हामी योगलाई विज्ञानको परिपाटीबाट हेर्ने चाहिँ विज्ञानको नजरबाट हेर्ने सिलसिला हाम्रो केही दिनदेखि जारी छ। बीचमा केही दिन अवरुद्ध हुन पुग्यो। योग पूर्णतया आफैमा एउटा विज्ञान। यहाँले चाहिँ विभिन्न आधुनिक अहिले प्रकाशित योग कृतिहरू, विभिन्न अनुसन्धान कृतिहरू हेर्नुभयो र त्यसलाई चाहिँ हाम्रा योग शास्त्रहरूमा उद्धरण भएका श्लोकका भावार्थलाई यदि बुझ्नुभयो भने चाहिँ त्यसलाई चाहिँ समान रूपले दाँजेर हेर्नुभयो भने चाहिँ त्यसमा हरेक सूत्रहरू चाहिँ एउटा एउटा चाहिँ अनुसन्धान कृति बन्न सक्ने, एउटा थेसिस नै हुन सक्ने चाहिँ सामर्थ्य राख्छन् ती कुराहरू चाहिँ। त्यही भएर योग एउटा चाहिँ विशुद्ध धार्मिक भन्दा पनि यो एउटा किसिमको चाहिँ सबैले अपनाउन सक्ने, विभिन्न जात जाति धर्म भाषा सबैले अपनाउन सक्ने एक किसिमको चाहिँ रोगका नजरबाट हेर्दाखेरि उपचार पद्धति र आफ्नो चाहिँ आत्मशुद्धिका लागि हेर्दाखेरि चाहिँ आत्मशुद्धिको बाटो र मोक्षको बाटो हो। यसमा पूर्णतया विज्ञान निहित छ। र योगले अहिले चाहिँ अब हामीले चाहिँ योगको जस्तो विभिन्न पुस्तकहरूमा चाहिँ यहाँले हेर्नुभयो भने चाहिँ योगले निरोगी बनाउँछ भनेर चाहिँ उद्धरण त गरेछ, तर योगले चाहिँ कसरी चाहिँ हरेक रोगहरूमा काम गर्छ भन्ने कुराहरूको त्यो चाहिँ योगलाई अवलम्बन गरिसकेपछि चाहिँ विभिन्न व्यक्तिहरूले महसुस गरेका फाइदाहरू र कालान्तरमा चाहिँ त्यसलाई अनुसन्धानले पुष्टि गरिसकेका कुराहरू छन्। र जुनसुकै योगलाई पनि जस्तो यहाँले गुरुदेवका कुराहरू चाहिँ यहाँले सुन्दाखेरि कहिलेकाहीँ लाग्न सक्छ, जुनसुकै रोग भए पनि त्यही कपालभाती प्राणायाम गर भनेको छ, अनुलोम विलोम प्राणायाम गर भन्नुहुन्छ गुरुदेवले, अथवा आसनहरू पनि यहाँले देख्न सक्नुहुन्छ होला, कम्तीमा पेटका लागि का आसनहरूमा पनि ती आसनहरू दोहोरिया होलान्, मेरुदण्डका कुराहरूमा पनि ती आसनहरू दोहोरिन्छन्। यसरी हेर्दाखेरि चाहिँ कसरी चाहिँ एउटै आसन गर्दाखेरि पेटको रोग पनि निको हुने, ढाडको रोग पनि निको हुने भन्ने कुराहरू प्रश्न उठ्नु स्वाभाविक हो। तर त्यसको लागि चाहिँ हामीले चाहिँ आधारभूत विज्ञान बुझ्न जरुरी छ। यसलाई मैले चित्र मार्फत देखाउन चाहेँ। हाम्रो शरीरको यसरी हेर्दाखेरि स्थूल शरीरको हामीले जस्तो मैले शरीर भनिरहँदाखेरि यसमा मैले आत्मा, ऊर्जा र परमात्माका तत्त्वहरूलाई चाहिँ जोडेको छैन। हाम्रो चाहिँ यो स्थूल शरीरलाई यदि हेर्नुहुन्छ भने आधुनिक विज्ञानले जति पनि अनुसन्धानहरू गरेका छन् ती अनुसन्धानहरू शरीरमा आधुनिक चिकित्सा विज्ञानले चाहिँ जति पनि अन्वेषणहरू अनुसन्धानहरू गर्छन् त्यो चाहिँ यही स्थूल शरीरलाई आधार मानेर गरिएका हुन्। र यो स्थूल शरीरको यहाँले बनोट हेर्नुहुन्छ भने मैले विभिन्न अघिल्ला सत्रहरूमा पनि यी कुराहरू चाहिँ राखिसकेको छु। एउटा चाहिँ साना साना चाहिँ एटम्सहरूबाट बनेको हुन्छ, परमाणुहरूबाट बनिरहेको हुन्छ यसरी। र ती परमाणुहरू चाहिँ यसरी एक आपसमा चाहिँ मिलेर अणुहरू बन्छन्। त्यसलाई चाहिँ जस्तो हाम्रो शरीरमा यहाँले नाम सुन्नु भएको होला डिएनए भनेको, त्यो एक किसिमको अणु हो। र समान रूपले काम गर्ने मोलिक्युल्सहरू जुन अणुहरू छ त्यो मिलेर कोषहरू बन्छ। र समान रूपले काम गर्नेहरू जस्तो हाम्रो शरीरमा विभिन्न प्रकारका कोषहरू छन्, जस्तो छाला एउटा प्रकारको कोष हो, मुटुको मांसपेशी अर्को प्रकारको कोष हुन्छ, त्यस्तै चाहिँ हाम्रो पेटका आन्द्राहरूमा अर्को प्रकारका कोषहरू हुन्छन्। यसरी चाहिँ जस्तो हाम्रो हड्डी भिन्नै प्रकारको कोषहरू हो। यसरी चाहिँ हाम्रा शरीरमा विभिन्न प्रकारका कोषहरू छन्, तर ती कोषहरू चाहिँ एकअर्कासँग चाहिँ मिलेर काम गर्न सक्छन्। जस्तो पेटका कोषहरू जुन छ त्यो एकअर्कासँग मिलेर काम गर्नहरू सक्छन् है। यसरी चाहिँ ती कोषहरूले चाहिँ समान रूपले काम गर्ने कोषहरूले चाहिँ तन्तु बनाउँछ है। अब समान रूपले काम गर्ने तन्तुहरूले चाहिँ एउटा चाहिँ अङ्ग बनाउँछ, जस्तो पेट एउटा अङ्ग, मुटु एउटा अङ्ग, र यसरी चाहिँ समान रूपले काम गर्ने अङ्गहरू मिलेर चाहिँ एउटा प्रणाली बन्छ। जस्तो यहाँले हेर्न सक्नुहुन्छ पाचन प्रणाली।
पाचन प्रणालीमा एउटै अङ्ग छैन, त्यहाँ कलेजो पनि छ, पेट पनि छ, ठुलो आन्द्रा छ, सानो आन्द्राहरू छ, त्यहाँ विभिन्न ग्रन्थीका कुराहरू आउँछन्। यसरी चाहिँ समान रूपले काम गर्नेहरू विभिन्न अङ्गहरू मिलेर चाहिँ एउटा प्रणाली बन्छ र विभिन्न प्रणालीहरू मिलेर एउटा मानव शरीरको रचना भएको हुन्छ। यो आधुनिक विज्ञानको नजरबाट हेर्दाखेरि को दृष्टिकोण हाम्रो शरीरको संरचना र आधुनिक विज्ञानले काम गर्ने भनेको, चिकित्सा विज्ञानले काम गर्ने भनेको कुनै पनि लक्षणहरूलाई निवारण गर्नतर्फ केन्द्रित हुन्छ। अब त्यो लक्षणहरू कसरी चाहिँ शरीरमा उत्पन्न हुन्छन् भन्ने कुरालाई हेर्नुभयो भने त्यसका लागि विभिन्न रासायनिक तत्त्वहरू चाहिँ विजातीय तत्त्वहरू, रासायनिक विजातीय तत्त्वहरू उत्पन्न हुन्छ र ती विजातीय तत्त्वहरू चाहिँ यदि उत्पन्न भए भने त्यसको चाहिँ एउटा बन्ने बाटो हुन्छ र त्यो बन्ने बाटोलाई चाहिँ तगारो हाल्ने काम चाहिँ आधुनिक चिकित्सा विज्ञानले जुन औषधिहरू हामी खान्छौँ त्यो हरेक कुराहरू चाहिँ बन्ने बाटोहरू छ, विजातीय तत्त्वहरू जुन बन्ने बाटो छ त्यसलाई चाहिँ रोक्ने कामहरू गर्छ। जस्तो एउटा चाहिँ दुखाइ को यहाँले चाहिँ बाटो हेर्नुभयो भने चाहिँ मैले एउटा चित्र देखाउन चाहेँ। यसरी चाहिँ यो जस्तो यो दुखाइ अङ्ग्रेजीमा पेन लेखेको छ, यो बन्ने दुखाइ गराउने रसायनहरू यो जो छ यो रसायनहरू बन्ने एउटा बाटो हो र तपाईँ हामीले खाएको यो जुन पेन किलर छ, पेन किलरले चाहिँ यो दुखाइ उत्पन्न गराउने रसायनहरू बन्ने बाटोलाई चाहिँ बन्द गरिदिन्छ। त्यसको कारणले गर्दाखेरि के भयो भनेर भन्दाखेरि यी दुखाइ गराउने रसायनहरू उत्पन्न भएन, जसले गर्दाखेरि दुखाइ हुँदैन, महसुस हुँदैन। तर जुन विजातीय तत्त्वहरू बन्ने मूल स्रोत छ त्यो यथावत नै रहिरहन्छ। यसरी स्रोतमा काम गरिरहेको हुँदैन आधुनिक चिकित्सा विज्ञानले जुन औषधिहरू हामी सेवन गर्छौँ त्यसले त्यो विजातीय तत्त्व बन्ने बाटोलाई अवरुद्ध गर्ने मात्रै काम, तर त्यो बाटो अवरुद्ध हुँदाखेरि जुन विकार पदार्थहरूको स्रोत त्यहाँ भइरहन्छ त्यसले चाहिँ त्यो स्रोतहरूबाट अन्य विभिन्न, हाम्रो शरीरमा त एउटै प्रणाली त छैन, त्यो प्रणालीहरूसँग विभिन्न कुराहरू जोडिएको हुन्छ। यसलाई चाहिँ मैले सरल रूपमा व्याख्या गर्दाखेरि यहाँले चाहिँ भान्सामा चाहिँ एउटा मिठो परिकार पाकिरहेको यहाँले बास्ना मात्रै लिनुभयो भने, त्यसको सुवास लिनुभयो भने त्यो सुवास नाकबाट घ्राण शक्ति भएर जान्छ, मस्तिष्कमा जान्छ, मुखमा र्याल आइसक्छ, पेटमा विभिन्न स्रावहरू उत्पन्न भइसक्छ, यहाँलाई चाहिँ भोक जागरण भइसक्छ, अग्नि जागरण भइसक्छ। त्यो भन्नको मैले किन भन्न खोजेको भन्दाखेरि कुनै पनि एउटा बाटाहरू छन्, त्यो बाटाहरू चाहिँ लिनियर बाटोहरू हुँदैन, त्यो एक नासको गोरेटो हुँदैन, त्यहाँ चाहिँ विभिन्न गोरेटाहरू एकअर्कासँग जोडिन्छन् र एउटालाई अवरुद्ध गर्दाखेरि त्यहाँ अरू बाटाहरूमा चाहिँ घात पुग्न जान्छ र त्यो घातहरू तत्कालमा नदेखिए पनि कालान्तरमा चाहिँ त्यसका चाहिँ बाछिटाहरू देखिन थाल्छ। जस्तो मैले यही कुरालाई यहाँनिर देखाएँ, त्यो अघि दुखाइ कम गर्ने बाटो भनेर। यहाँनिर हेर्नुहोस्, जस्तो यो प्रोस्टाग्ल्यान्डिन भन्ने तत्त्वहरू यो त बन्न दिएन, यो दुखाइ कम गर्ने औषधिले। तपाईँले दुखाइ कम त महसुस गर्नुभयो, तर यो तत्त्वहरूको चाहिँ शरीरमा यसले चाहिँ यो दुखाइ गर्ने तत्त्व हो, यो शरीरलाई चाहिने तत्त्व हो भनेर छुट्याउन सक्दैन। त्यो प्रोस्टाग्ल्यान्डिन बन्ने सबै बाटोलाई बन्द गर्छ। अब त्यो तत्त्व चाहिँ हाम्रो शरीरमा जस्तो किडनीमा रक्त प्रवाह गर्नलाई चाहिँ एकदमै धेरै जरुरी हुन्छ, तर त्यो बन्ने बाटोलाई यहाँले चाहिँ बन्द गरिराख्नुभयो, औषधि सेवन नियमित पेन किलर नै खाइरहनु भयो भने किडनीमा रक्त प्रवाह कम हुन्छ। किडनीमा रक्त प्रवाह कम हुँदै जाँदाखेरि चाहिँ शरीरमा त रक्तको मात्रा बढ्यो, त्यसले गर्दाखेरि मुटुलाई भार पर्न जान्छ र कालान्तरमा गएर चाहिँ मुटुको बिरामी हुने सम्भावनाहरू हुन्छ।
त्यही भएर चाहिँ यहाँले निरन्तर रूपमा पेन किलर खाइरहनु भयो भने यहाँलाई चाहिँ 4-5 वर्षपछि कुनै पनि लक्षणहरू नहुँदाखेरि पनि हार्ट एट्याक हुने चान्सेसहरू हुनसक्छ। मैले यो किन भनिरहेको भनेर भन्दाखेरि आधुनिक चिकित्सा विज्ञानमा जति पनि यहाँले रासायनिक औषधिहरू सेवन गर्नुहुन्छ त्यसले चाहिँ एउटा बाटो अवरुद्ध गरेर यहाँलाई सकारात्मक चाहिँ क्षणिक लाभ दिए तापनि त्यसले अरू बाटाहरू बन्द गरेर चाहिँ दीर्घकालिक रूपमा चाहिँ त्यसका नकारात्मक असरहरू देखिन्छ। तर यही सन्दर्भमा हेर्दाखेरि योग कसरी एउटा उपचार पद्धति हुन सक्छ र कसरी चाहिँ अघि मैले भनेको सन्दर्भ उठाएको कुरा चाहिँ कसरी हरेक रोगका लागि चाहिँ एउटै आसनहरू, एउटै प्राणायामहरू चाहिँ हरेक रोगमा चाहिँ त्यही दोहोरिन सक्छन्। यो कुरालाई बुझ्न चाहिँ हामीले चाहिँ हाम्रो सुरुवात कसरी भयो भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। र त्यो यहाँले चाहिँ यदि बुझ्नुभयो भने कसरी चाहिँ योगले काम गरिरहेछ भन्ने कुराको सन्दर्भ यहाँले चाहिँ अलिकति निहाल्न यहाँलाई सजिलो हुन्छ। जस्तो सुरुवातको फर्स्ट डेमा यहाँले चाहिँ हाम्रो वीर्य र डिम्ब दुईटाको मिश्रण भएर एउटा कोष बनेको र त्यो एउटा कोष टुक्रेर दुईटा, दुईटा टुक्रेर चारवटा, चारवटा टुक्रेर आठवटा, आठवटा टुक्रेर 16वटा भनेपछि यसरी चाहिँ शुक्रकीट र डिम्ब चाहिँ यसरी मिलेर जुन एउटा कोष बन्छ त्यो एउटा कोष टुक्रिँदै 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 गएर यो असङ्ख्य कोषहरू, करोडौँ अरबौँ कोषहरू चाहिँ हाम्रो शरीरमा बने। अब त्यही कोषहरू हेर्दाखेरि मेरो कपालको कोष पनि त्यही एउटा कोषबाट आएको हो, मेरो आँखाकोमा भएको कोषहरू पनि त्यहीँबाट आएको, मेरो मस्तिष्कमा भएको कोषहरू पनि त्यहीँबाट आए, छालामा भएको, मुटुमा, पेटमा सबैतिर भएको कोषहरू त्यही एउटा कोषबाट आएको हो। मैले यो किन भन्न खोजेको भनेर भन्दाखेरि यसरी चाहिँ एउटै सोर्सबाट उत्पन्न भएको छ भने हरेक चिजहरू एक अर्कासँग अन्तर सम्बन्धित हुन्छ र यो अन्तर सम्बन्धको कारणले गर्दाखेरि कुनै एउटा रोग ठिक पार्नु छ भने पुरै शरीरलाई शुद्धिकरण गर्न जरुरी छ। र योग यस्तो प्रक्रिया हो जसले चाहिँ हरेक सिस्टममा असर गर्छ। त्यही भएर चाहिँ योगलाई यहाँले चाहिँ निहाल्नु भयो भने, योगको नजरबाट हेर्नुभयो भने हाम्रो शरीरमा जुन अघि मैले देखाएको हाम्रो स्थूल शरीरको बनोट छ त्यति मात्रै हुँदैन, त्यसलाई चाहिँ योग विज्ञानले चाहिँ अन्नमय कोष भनेर विभाजित गरिदिएको छ। र आधुनिक विज्ञानले जति पनि अनुसन्धानहरू गरेका छन् ती सबै अन्नमय कोषमै केन्द्रित रहेका छन्। तर योग विज्ञानले चाहिँ त्योभन्दा धेरै माथि, यहाँलाई चाहिँ मैले चित्र नै देखाउन चाहेँ, अन्नमय कोषभन्दा अझै माथि प्राणमय कोष र प्राणमय कोषभन्दा अझै माथि चाहिँ मनोमय कोष, मनोमय कोषभन्दा अझै एक तह सूक्ष्म विज्ञानमय कोष र त्योभन्दा अझै सूक्ष्म चाहिँ आनन्दमय कोष भनेर यसरी विभाजित गरेको छ योग विज्ञानको तर्फ। अब यसरी यहाँले हेर्नुहुन्छ भने योग विज्ञानले चाहिँ हाम्रो अन्नमय कोषबाट सुरु भएको यात्रा चाहिँ आनन्दमय कोषसम्म डोर्याउने चाहिँ एउटा बाटो। यसरी चाहिँ आनन्दमय, यहाँले आनन्द तब मात्रै गर्न सक्नुहुन्छ जब यहाँको अन्नमय कोष प्राण शरीरमा दुखाइ भइरहेको छ भने यहाँले त आनन्द महसुस गर्न सक्नु भएन। यसरी चाहिँ यहाँले चाहिँ यो चाहिँ योग विज्ञानले चाहिँ आनन्दमय कोषबाट सुरु गरेर शरीरका सबै प्रणालीहरूलाई चाहिँ, कोषका प्रणालीहरूलाई चाहिँ शुद्धिकरण गर्दै गर्दै गएर यहाँको चेतनाको स्तर चाहिँ उपल्लो स्तरमा पुर्याउने कामहरू गर्छ र यसरी चाहिँ त्यहाँ भएका रोगहरूलाई चाहिँ निवारण गर्ने पनि कामहरू गर्छ। र यहाँनिरपट्टि चाहिँ जस्तो रोगहरूमा चाहिँ एउटा स्थूल शरीर भयो र अर्को चाहिँ मेन्टल ब्रेनको कुराहरू भयो। र स्थूल शरीर मस्तिष्कको हाम्रो शरीरमा एकदमै धेरै गहिरो प्रभाव हुन्छ। हरेक सोचहरूका गहिरो प्रभावहरू हुन्छन्। त्यसलाई चाहिँ साइकोसोमेटिक, त्यही भएर चाहिँ आजभोलि यहाँले हेर्नु भएको होला साइकोसोमेटिक डिसअर्डर्स भनेर भन्छ। मस्तिष्कमा उत्पन्न भएका चेतनाहरूले गर्दाखेरि शरीरमा रोगहरू चाहिँ उत्पन्न हुन्छ। र हाम्रा ऋषि मुनिहरूले मस्तिष्क र शरीरलाई जोड्ने तन्तुको रूपमा चाहिँ प्राणमय कोषलाई चाहिँ आविष्कार गरे। यसले प्राणमय कोषले चाहिँ यो दुईटालाई जोड्न सक्छ, अन्नमय कोष र मनोमय कोषलाई चाहिँ प्राणमय कोषले चाहिँ जोड्न सक्छ भनेर एउटा विज्ञान, जति पनि योग विज्ञान छ त्यसैमा आधारित रहेको छ। प्राणमय कोषमा आधारित रहेर सारा संरचनालाई चाहिँ व्यवस्थित गर्ने र हाम्रा चेतनालाई चाहिँ उपल्लो स्तरमा उकास्ने कामहरू चाहिँ प्राणको माध्यमबाट गरिरहेको। र यो प्राणका कुराहरू गर्दै गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ पञ्च प्राणहरू छन्। मैले चाहिँ यो अन्तिममा भन्छु भन्ने सोचिरहेको थिएँ, सन्दर्भ आइराखेकोले गर्दाखेरि मैले यहाँलाई जोड्न चाहेँ। यो जस्तो प्राणहरूलाई यहाँले हेर्नुहुन्छ भने सबैभन्दा तलपट्टि, शरीरको तलपट्टि अपान, यो वायुको कुराहरू, समान वायु चाहिँ नाभिको केन्द्रमा, यो व्यान वायु चाहिँ हाम्रो चाहिँ हृदयको केन्द्र भएर चाहिँ सारा शरीरभरि चाहिँ रक्तका प्रवाहसँगै चाहिँ प्रवाहित हुन्छ। यो प्राणवायु सबैभन्दा माथि चाहिँ उडान वायु चाहिँ यसरी चाहिँ शरीरमा चाहिँ वायुको अवस्थिति रहिरहेको हुन्छ यसरी। र यिनीहरूका आफ्ना आफ्नै कामहरू हुन्छ। जस्तो अपान वायु छ भने चाहिँ हाम्रो शौचलाई निष्कासित गर्ने कामहरू गरिरहेको हुन्छ। यसरी चाहिँ जस्तो उडान वायु छ भने चाहिँ एकदमै मन मस्तिष्क चङ्गा भएर जान्छ। यहाँले चाहिँ कतिपय देख्नु भएको होला, जस्तो हाम्रो बौद्ध भिक्षुहरूले चाहिँ ध्यान गर्दा गर्दै चाहिँ जमिनभन्दा माथि उठेको, त्यो शरीरलाई नै यस्तो हल्का पार्ने चाहिँ, हल्का पारेर भुइँ छोडेर हाम्रो चाहिँ गुरुत्वाकर्षणलाई छोडेर चाहिँ माथि उभिन सक्ने चाहिँ उठ्न सक्ने शक्ति राखेको हुन्छ। उहाँहरूले चाहिँ त्यो उडान वायुको साधनामा एकदमै धेरै समय खर्चिनु भएको हुन्छ। जस्तो पाचन प्रणालीहरू कमजोर छ भने चाहिँ समान वायु चाहिँ यदि हामीले चाहिँ जस्तो कपालभाती प्राणायामहरू गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अझै धेरै एक्टिभेट गर्ने हुन्छ। र जसको चाहिँ पाचन प्रणाली अलिकति कमजोर छ त्यो व्यक्तिहरूमा चाहिँ यसरी कपालभाती प्राणायामहरू गर्दाखेरि समान वायु चाहिँ अझै धेरै चाहिँ एक्टिभेट हुन्छ। त्यो चाहिँ यसरी चाहिँ योगले हाम्रो शरीरको एउटा समष्टिगत रूपमा चाहिँ हाम्रा शरीरका सिस्टमहरूलाई ठिक राख्ने कामहरू गर्छ। योग कुनै एउटा बाटोको पद्धतिलाई चाहिँ त्यो बाटोलाई चाहिँ छेक्ने कामहरू गर्दैन, सारा शरीरका सिस्टम्सहरूलाई चाहिँ एकअर्कामा चाहिँ ब्यालेन्स गर्ने काम गर्छ। र जुन सन्तुलन छ त्यो सन्तुलन नै स्वास्थ्य हो। त्यही भएर चाहिँ होमोस्ट्यासिस is health भनेर भन्ने गरेको छु मैले चाहिँ। हरेक सिस्टमहरूको सन्तुलन आफैमा स्वास्थ्य हो र त्यो सबै कुराहरूको सन्तुलन होमोस्ट्यासिस राख्ने काम चाहिँ योगले गर्छ। र यो सिलसिलालाई मैले चाहिँ आज ऊर्जाको सन्दर्भमा राखेर मैले फेरि एउटा अर्को कुरा जोड्न चाहेँ। जस्तो एउटा यहाँनिर चट्टि मुटु रोग छ नि, आजभोलि मुटु रोग भनेको संसारमा सबैभन्दा धेरै मान्छेहरू मर्ने मुटु रोगबाट हो। तर मुटु रोग मुटुमा उत्पन्न हुनलाई मैले यहाँनिर एउटा चित्र देखाउन चाहेँ। जस्तो यहाँले हेर्नुहुन्छ भने जस्तो यहाँनिरपट्टि यहाँले चाहिँ अत्याधिक धेरै तनाव लिनुभयो, मस्तिष्क सम्बन्धीका औषधिहरू धेरै खानुभयो, यहाँको चाहिँ खानपिन जीवनशैली ठिक छैन अथवा वंशाणुगत पनि केही कुराहरू छन् भने यी कुराहरूले त्यो वंशाणुगत कुराहरूलाई अझै थप मलजल दिएर चाहिँ तपाईँको पाचन प्रणाली जुन छ, हाम्रो चाहिँ उपापचयन भनेर भन्छौँ हामी, त्यसलाई चाहिँ बिगारिदिन्छ। अब त्यसले गर्दाखेरि त्यसमा थप मद्दत चाहिँ यहाँनिरपट्टि हेर्नु, जस्तो वजन धेरै भयो, यहाँले खाएको खानेकुराहरू चाहिँ राम्रोसित पचेन र यो चाहिँ यो एडभान्स ग्लाइकेसन एन्ड प्रोडक्ट भनेर भन्छ। तपाईँको शरीरमा यदि चिनीको मात्रा धेरै छ भने त्यो चिनीको मात्रा धेरै हुँदाखेरि चाहिँ त्यसमा चाहिँ जस्तो हाम्रो शरीरमा भएका बोसोहरू र त्यस्तै भने जस्तो प्रोटिनहरू, त्यसमा चाहिँ त्यो चिनीको पत्र लागेर यो एजिई भन्ने एउटा पदार्थ हुन्छ, एडभान्स ग्लाइकेसन इन्ड प्रोडक्ट भनेर भन्छन्। त्यसले चाहिँ हाम्रा शरीरका चाहिँ जति पनि फिल्टर हुने तन्तुहरू छ त्यो तन्तुहरूलाई चाहिँ बन्द गरिदिन्छ र यसरी गर्दाखेरि आज त्यो तन्तुहरू फिल्टर हुने प्वालहरू छ, त्यो फिल्टर हुने प्वालहरू चाहिँ बन्द हुँदै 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 गयो भने चाहिँ शरीरमा विजातीय तत्त्वहरू चाहिँ जम्मा हुन थाल्छ। यसलाई चाहिँ मैले अझै सरलीकरण गर्न चाहेँ। जस्तो विरुद्ध आहारका कुराहरू छन् नि, विरुद्ध आहारका कुरा गर्दाखेरि जस्तो महलाई यहाँले तताएर चाहिँ मह खानुभयो भने त्यसले कालान्तरमा गएर त्यो एडभान्स ग्लाइकेसन एन्ड प्रोडक्ट्स बनाइदिन्छ, एजिई बनाइदिन्छ, जसले गर्दाखेरि मसिना मसिना जुन छिद्रहरू हुन्छन्, फिल्ट्रेसन पोर्सहरू, त्यो सबै बन्द भइदिन्छ, जसले गर्दाखेरि विजातीय तत्त्व शरीरमा जम्मा हुँदै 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 जान्छ र पछि गएर चाहिँ कुनै रोगको रूपमा, जस्तै मुटुको रोगको रूपमा चाहिँ त्यो प्रकट हुन थाल्छ। त्यही भएर रोग लाग्न सुरुवात चाहिँ वर्षौँ पहिले भइसकेको हुन्छ, त्यसको चाहिँ लाक्षणिक अभिव्यक्ति मात्रै अहिले रोगको रूपमा भएको। त्यही भएर चाहिँ रोग ठिक गर्न, विशेषतः चाहिँ जीवन पद्धतिसँग चाहिँ सम्बन्धित रोगहरू ठिक गर्न हाम्रो जीवन पद्धति, खानपान पद्धति सुधारिनु अत्यन्त नितान्त आवश्यक छ। र यही कुरालाई सन्दर्भमा जोड्दै जाँदाखेरि हिजोको कुरा मैले फेरि जोड्न चाहेँ। हामी मेरुदण्डको कुराहरू गर्दै जाँदाखेरि स्नायुको कुरा गरेको थियौँ। हाम्रा सुषुम्ना नाडीबाट 31 जोडी स्नायुहरू निस्किन्छ र त्यो 31 जोडी स्नायुहरूले, मैले यहाँनिर चित्र देखाउन चाहेँ, त्यो स्नायुहरूले शरीरका सारा अङ्गहरूलाई, विशेषतः चाहिँ घाँटीभन्दा मुनिपट्टिका अङ्गहरूलाई चाहिँ यसरी यो जुन स्नायुहरू निस्किन्छ, यो स्नायुहरू चाहिँ निस्केर यसरी चाहिँ यो शरीरका हाम्रो घाँटी तलपट्टिका सारा अङ्गहरू जति पनि छन्, हात खुट्टा पेटहरू जति पनि छ, सारालाई चाहिँ सप्लाई गर्ने कामहरू गर्छ। त्यही भएर चाहिँ यसले चाहिँ यी सारा अङ्गहरूको चाहिँ चलायमान जुन अब हुन्छ त्यसलाई चाहिँ चलायमान बनाउँछ त्यो अङ्गहरूलाई चाहिँ। तर त्यसको कन्ट्रोल चाहिँ मस्तिष्कबाट भइरहेको हुन्छ। त्यो 31 जोडी स्नायुहरूले आफैमा इन्डिपेन्डेन्ट भएर काम गर्न सक्दैन, त्यसमा चाहिँ मस्तिष्कबाट आउने स्नायुहरूले काम गर्छ। र त्यो 31 जोडी स्नायुहरू जुन छ त्यसले शरीरका विभिन्न भागहरूमा त्यो पुग्दाखेरि त्यो एउटा एउटा रेसा भएर जाँदैन। त्यो चाहिँ जानुभन्दा अगाडि चाहिँ यसरी चाहिँ जस्तो यो स्नायु यसरी निस्केको छ भने त्यो पहिला हाम्रो कपालहरू चाहिँ हामी चुल्ठी बाँड्दाखेरि जसरी जोडिने, यताको कपाल उता अर्को चुल्ठीमा जाने, अर्कोमा जाने जसरी भइरहेको हुन्छ त्यो चुल्ठी बाल्दाखेरि, त्यसरी नै चाहिँ यी कपाल त्यो स्नायुहरू चाहिँ एकअर्कामा जोडिने छुट्टिने भइरहेको हुन्छ। र कालान्तरमा चाहिँ जुन बनेका मसिना नाडीहरू छ त्यसले चाहिँ यसरी चाहिँ शरीरका विभिन्न कोषहरूमा चाहिँ त्यसले चाहिँ सप्लाई गरिरहेको हुन्छ यसरी। र यसरी चाहिँ योले चाहिँ यो जालोहरू जुन छ, यो जालोहरू शरीरका विभिन्न ठाउँहरूमा हुन्छ। जस्तो घाँटीको र नजिक भयो भने हामीले सर्भाइकल प्लेक्सस भन्यौँ है, अनि जस्तो हातमा जाने हो भने ब्राकियल प्लेक्सस भन्यौँ, जस्तो खुट्टातिर जाने हो भने लम्बोस्याक्रल प्लेक्सस भन्यौँ, छातीतिर छ भने थोरासिक प्लेक्सस भन्यौँ। यसरी चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ यी स्नायुहरूको माकुराको जालो रहिरहेको हुन्छ। ती स्नायुहरू 31 जोडी स्नायुहरू जुन छन् ठाउँ अनुसार चाहिँ 4-5 जोडी स्नायुहरू चाहिँ एकअर्कामा जोडिने फेरि छुट्टिने गरेर चाहिँ घाँटीतिर त्यस्तै छातीतिर यसरी चाहिँ विभिन्न तिनीहरूले ठाउँमा चाहिँ स्नायुले चाहिँ ती अङ्गहरूलाई चाहिँ कालान्तरमा कन्ट्रोलहरू गर्छ। र यसरी चाहिँ अब यदि मैले पेटका अङ्गहरू चाहिँ बढी चलाएँ, जस्तो मैले कपालभाती गरेँ र कपालभाती प्राणायाम गर्दाखेरि मेरा यो पेटको बाहिरपट्टिको मांसपेशी चलायमान भयो, पेटका भित्रपट्टिको अङ्गहरू त्यसरी चलायमान भयो। त्यो त मैले जानी जानी गरेको, तर अङ्गहरू चलायमान हुन मैले मस्तिष्कमा सोचेँ अब म कपालभाती प्राणायाम गर्छु भनेर मैले चाहिँ पेटको बाहिरी भागलाई तन्काउने र खुम्चाउने गर्न थालेँ। त्यसरी हाम्रो चाहिँ मूलाधारमा रहेको मांसपेशीलाई पनि तन्काउने खुम्चाउने गर्न थालेँ। यो मेरो विचार मस्तिष्कबाट आयो, तर त्यो त स्नायु हुँदै आयो र स्नायुबाट हुँदै आउँदाखेरि त्यो स्नायु चलायमान भयो। जस्तो मैले कपालभाती गर्दाखेरि मेरो ढाड, पेटको भागमा रहेको ढाडतिरका स्नायुहरू बढी चलायमान भए। त्यसले गर्दाखेरि त्यो स्नायुहरूमा चाहिँ एउटा किसिमको ऊर्जाको आभामण्डल बन्छ र त्यो ऊर्जाको आभामण्डललाई हामीले चक्रको नाम दिएको। यसरी चाहिँ यहाँले हेर्नुहुन्छ भने हाम्रा चाहिँ अष्टचक्रहरू जुन छ त्यो अष्टचक्रहरू चाहिँ खासमा हामीले भन्दाखेरि यो जुन स्नायुहरू छ, स्नायुहरूको जालो छ, त्यो स्नायुहरूको जालोमा ती अङ्गहरूलाई हामीले चलाउँदै गर्दाखेरि त्यहाँ उत्पन्न भएका ऊर्जाको आभामण्डल मात्रै हो यो चक्रहरू। यसरी चक्र चाहिँ मानव शरीर खोलेर हेर्दाखेरि यी चक्रहरू देखिँदैन, तर यो भनेको ऊर्जाको केन्द्र हो। हामीले ती अङ्गहरू चाहिँ यदि यहाँले चाहिँ जस्तो यो मूलाधारमा रहेको चाहिँ जस्तो यो अङ्गहरू छ, यहाँनिर चाहिँ यो हाम्रो सबैभन्दा पेटको तल रहेको जस्तो मूत्रथैलीको कुराहरू छ, यो रेक्टमको कुराहरू छ। अब हामीले चाहिँ यो प्राणायामहरू गऱ्यौँ भने जस्तो सूक्ष्म रूपमा कपालभाती प्राणायामहरू गर्दाखेरि अब यी अङ्गहरू बढी चलायमान हुने, त्यसले गर्दाखेरि यो ठाउँमा जुन ऊर्जाको आभामण्डल बन्छ त्यो ऊर्जाको आभामण्डललाई हामीले मूलाधार चक्र भनेर भन्यौँ। यसरी यो चाहिँ चक्रहरू चाहिँ ऊर्जाको आभामण्डलहरू जुन चाहिँ हामीले चाहिँ जस्तो त्यही भएर चाहिँ कुनै पनि प्राणायामहरू गर्दाखेरि हामीले चाहिँ ध्यान त्यही ठाउँमा लगायौँ भने त्यो स्नायुहरू चाहिँ चलायमान भएको महसुस हामीले अझै राम्रोसित गर्न सक्छौँ। त्यही भएर चाहिँ ध्यान या त आज्ञा चक्रमा या चाहिँ जुन प्राणायामहरू अथवा जुन रोगहरू छ, जस्तो यहाँले चाहिँ जस्तो खुट्टा सम्बन्धी रोगहरू छ भने त्यसमा चाहिँ ध्यान लगाएर चाहिँ त्यो प्राणायामहरू गर्नुभयो भने ती स्नायुहरू चाहिँ ती अङ्गहरूमा चाहिँ जाने स्नायुहरू बढी चलायमान हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँलाई चाहिँ जुन निको हुने प्रक्रिया छ, हिलिङ प्रोसेस, त्यो अझै हुन थाल्छ। त्यही भएर चाहिँ मनोमय कोष र अन्नमय कोषलाई हामीले प्राणमय कोषसँग जोड्न जरुरी छ। त्यही भएर चाहिँ योगलाई गर्दाखेरि चाहिँ एउटा भक्तिको भावसहित हाम्रो मनोमय कोषको केन्द्र, अन्नमय कोष र प्राणमय कोषको केन्द्र चाहिँ एकै ठाउँ हुनु जरुरी छ। त्यही भएर कतिपयले चाहिँ मैले कपालभाती प्राणायाम गरिरहेको छु, मलाई लाभ भएन भन्नुहुन्छ होला भने यहाँको मन, मस्तिष्क, विचार, बोली सबै अलग अलग आफ्ना आफ्ना बाटाहरूतिर हुन्छ। त्यसले गर्दाखेरि लाभ चाहिँ पाउन चाहिँ यहाँले अझै धेरै धैर्यता गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँले भक्तिसहित भक्ति जोडिनु जरुरी छ। कुनै पनि कुराहरू चाहिँ गर्दाखेरि श्रद्धा जोडिनु जरुरी छ। जिन्दगीमा हरेक यहाँले बिहान उठेदेखि साँझ सुतुन्जेलसम्म जति पनि कार्यहरू गर्नुहुन्छ ती कार्यहरूमा चाहिँ यहाँको चेतना प्रष्ट हुनुपर्छ। त्यो यदि चेतना प्रष्ट छ भने यहाँ जहिले एउटा प्रफुल्लित मस्तिष्कमा, प्रफुल्लित अवस्थितिमा चाहिँ यहाँले आफ्नो विचार राख्न सक्नुहुन्छ। र योग गर्दाखेरि चाहिँ अझै धेरै रोगी मान्छेहरूले चाहिँ योग गर्दाखेरि यी सबै कुराहरू थट, वर्ड्स र एक्सन यो चाहिँ एकै ठाउँमा चाहिँ जोडिनु जरुरी छ। हाम्रा विचारहरू, बोलीहरू, वाणीहरू र हाम्रा कामहरू चाहिँ यसरी जोडिँदाखेरि यो चाहिँ हिलिङ हुने प्रोसेस जुन छ, निको हुने प्रोसेस, यो अझै धेरै राम्रोसित हुन थाल्छ। र यहाँले चाहिँ त्यो ऊर्जाको आभामण्डल जुन बनेको हुन्छ त्यो ऊर्जाको आभामण्डललाई अझै महसुस गर्न सक्नु। जस्तो कपालभाती प्राणायाम नै गर्नुभयो भने यहाँले कपालभाती प्राणायाम गर्दाखेरि ढाडमा त महसुस गर्नु नै हुन्छ। जस्तो यो मस्तिष्कका स्नायुहरूले यहाँले कतिपयले महसुस गर्नुभएको होला, सारा मस्तिष्कका यो हाम्रो मुहारका मांसपेशीहरूमा एक किसिमको झुन्झुनाहट उत्पन्न भइरहेको हुन्छ, जस्तो गिजाहरूमा अनि यो कपालहरूमा।
तर त्यो महसुस गर्नलाई चाहिँ यहाँको चेतनाको स्तर चाहिँ एकदम गहिरो रूपमा चाहिँ उत्रिनु जरुरी छ। त्यसका लागि सोच, मस्तिष्क चाहिँ यहाँको त्यही ठाउँमा चाहिँ केन्द्रित हुनुपर्छ। र सकेसम्म चाहिँ म चाहिँ विभिन्न आफूले चाहिँ योगहरू प्राणायामहरू गर्दाखेरि अरू ध्वनिहरूबाट चाहिँ म अलिकति पर रहन्छु, ताकि आफ्नो शरीरप्रति चाहिँ चेतना अझै धेरै जागोस्। त्यो जाग्यो भने चाहिँ यहाँले चाहिँ अन्नमय कोष, प्राणमय कोष र मनोमय कोषलाई चाहिँ एकअर्कासँग अन्तर्घुलन गर्न सक्नुहुन्छ। र बाँकी त सबै कुराहरू जति हुने हुन्, रोग निको हुनेदेखि जति पनि प्रक्रियाहरू छ, ती प्रक्रियाहरू त बाई प्रोडक्ट नै हुने भइहाल्यो। र यसरी हेर्दाखेरि ढाडको अवस्थिति कस्तो प्रकारले छ भन्ने कुरा चाहिँ ले एकदमै धेरै मायने राख्छ। त्यही भएर बस्दाखेरि हामीलाई चाहिँ बचपनबाट चाहिँ सिधा बस्नु भनेर सिकाइन्छ। र यसरी यो सिधा बस्नु भनेर सिकाउँदाखेरि यसमा एउटा पूर्ण विज्ञान छ। मैले एउटा चित्र देखाउन चाहेँ यहाँबाट। यो हाम्रो शरीरमा जुन मेरुदण्ड छ, यो मेरुदण्डको जुन अवस्थिति छ, यसले चाहिँ एक किसिमले ट्रान्सड्युसरको काम जस्तो काम गर्छ। ट्रान्सड्युसर भनेको चाहिँ जस्तो रेडियोमा हुन्छ यो ट्रान्सड्युसर, जसले चाहिँ जुन वायुमा भएको चाहिँ ध्वनिका तरङ्गहरूलाई चाहिँ ध्वनिको रूपमा हामीले श्रवण गर्न सक्ने माध्यमका रूपमा परिवर्तन गर्छ नि, हो त्यसलाई चाहिँ ट्रान्सड्युसर भनेर भन्छ अङ्ग्रेजीमा। त्यस्तै यो जुन हाम्रो मेरुदण्डको अवस्थिति छ र त्यसका चालहरू जुन छ, त्यसले त्यही ट्रान्सड्युसरको रूपमा काम गर्छ। जस्तो मस्तिष्कबाट आएका चेतना अथवा हाम्रा बाह्य रूपबाट चाहिँ बाहिरबाट हामीले महसुस गरेका जति पनि कुराहरू छन्, त्यो चाहिँ हाम्रो चाहिँ यो सुषुम्ना हुँदै माथिपट्टि जान्छ। जस्तो यहाँनिरपट्टि हेर्नुहोस्, छालामा यहाँले चाहिँ जस्तो तातो चिसो यहाँलाई घोच्यो दुख्यो जे पनि यहाँले चाहिँ जस्तो छालामा यहाँले महसुस गर्नुभयो भने त्यो चाहिँ यो ढाडको बाटो हुँदै यसरी मस्तिष्कसम्म पुग्छ है। त्यही भएर हरेक चेतनाहरू जुन छ त्यो चेतनाहरू चाहिँ, चेतनाहरू भन्दाखेरि जस्तो मैले हाम्रो चाहिँ आँखाको कुराहरू भनेन, कानको कुराहरू होइन, हाम्रो घ्राण शक्तिको कुराहरू होइन, अरू चाहिँ छालादेखि लिएर जति पनि हाम्रो बाह्य कुराहरू छन्, घाँटीभन्दा मुनिका कुराहरू, ती कुराहरू चाहिँ सबै चेतनाहरू अथवा छालासँग सम्बन्धित जति पनि सेन्सेसन्सहरू छ, त्यो जति ती सबै चेतनाहरू चाहिँ हाम्रो यो मेरुदण्डको ढाडको सुषुम्ना नाडीको बाटो हुँदै चाहिँ यसरी मस्तिष्कसम्म पुग्छ। र मस्तिष्कबाट आउने चेतनाहरू पनि जस्तो मांसपेशी मैले हात हल्लाउनु पर्यो भनेपछि त्यसको चेतना त मस्तिष्कबाट आउनु पर्यो र मस्तिष्कबाट यो हाम्रो चाहिँ सुषुम्ना नाडीबाट आउँछ, त्यहाँबाट चाहिँ मांसपेशीसम्म त्यो सूचनाहरू पुग्छ। र हामी कसरी बसिरहेको छौँ भन्ने कुराको, हाम्रो बडीको पोजिसन कस्तो छ भन्ने कुरा हाम्रो चाहिँ कानले डिटेक्ट गर्छ, कानले पोजिसन डिटेक्ट गर्छ। जस्तो यहाँले चाहिँ फनफनी यसरी घुम्नुभयो भने, निरन्तर रूपमा घुम्नुभयो भने यहाँ लड्नुहुन्छ, किनभने त्यो कानले मजाले पोजिसन हाम्रो शरीरको अवस्थिति कस्तो छ भन्ने। कानको दुईटा काम हुन्छ हेर्नुहोस्, सुन्ने काम त एउटा भइहाल्यो, अर्को काम भनेको तपाईँ हाम्रो शरीरको अवस्थिति कस्तो छ भन्ने कुरा पनि कानले डिटेक्ट गर्छ र त्यही अनुसार चाहिँ हाम्रा मांसपेशीहरू कन्ट्रोल हुन्छ। जस्तो यहाँ लिफ्टमा चढिरहनु भएको छ भने यो हाम्रो शरीर माथि गइरहेछ है भन्ने कुरा चाहिँ यसले डिटेक्ट गर्छ। जस्तो अगाडि हिँडिरहनु भएको छ भने कानले चाहिँ यो मान्छे चाहिँ यसरी अगाडिपट्टि हिँडिरहेछ भन्ने कुराहरू डिटेक्ट गर्छ। घुमिरहनु भएको छ भने कानले त्यो पोजिसन डिटेक्ट गर्छ। यसरी कानले चाहिँ सुन्ने बाहेक शरीरको अवस्थितिलाई पनि हेर्ने काम गर्छ र त्यही अनुसार चाहिँ मांसपेशी डिटेक्ट हुन्छ। जस्तो तपाईँले यसरी कोल्टे फेरेर गर्नुभयो भने कानले जिउ यस्तो छ भनेर पोजिसन डिटेक्ट गर्छ र त्यही अनुसार मांसपेशीहरू कन्ट्रोल हुन्छ। त्यही भएर चाहिँ जुन हाम्रो ढाडको मेरुदण्डको अवस्थिति छ, त्यो अवस्थिति भनेको ट्रान्सड्युसर जस्तो हो। त्यसले मस्तिष्कमा अथवा हाम्रो शरीरले हामीले जसरी बसिरहेको छौँ त्यो कुरालाई चाहिँ महसुस गरेर कुन मांसपेशीहरू तन्किने खुम्चिने र कस्तो सोच उत्पन्न हुने भन्ने कुरा पनि त्यसले चाहिँ कन्ट्रोल गर्छ। त्यही भएर चाहिँ मेरुदण्डको अवस्था यहाँले हेर्नु भएको होला, योग गर्दाखेरि अथवा ध्यानका कुराहरू गर्दाखेरि मेरुदण्ड सिधा हुनुपर्छ भनेर भनिन्छ। किनभने मेरुदण्डको एउटा मैले भनिसकेँ मांसपेशीमा त्यसको असर हुने नै भयो। अर्को कुरा सोचमा यसको एकदमै गहिरो असर हुन्छ। जस्तो यहाँले विचार गर्नुभएको होला, कुनै एउटा मान्छे डिप्रेसनमा गएको मान्छे जहिले पनि घोप्टो परेर यसरी बसिरहेको हुन्छ, त्यो किन बस्यो त? मस्तिष्कमा डिप्रेसिभ थट आउँदाखेरि मान्छे घोप्टो परेर बस्छ। जस्तो यहाँले चाहिँ चिन्ता पर्यो भने धेरै जस्तो मान्छेहरू यसरी गरेर बस्छ। अनि मस्तिष्कमा चाहिँ विचारहरू चाहिँ एकदमै धेरै छिटो उत्पन्न गर्नु पर्यो भने, जस्तो यहाँले चाहिँ छिटो कुराहरू सोच्नु पर्यो भने, जस्तो जाँच दिने विद्यार्थी जाँच दिइरहेको छ, केही कुराहरू आएन, उसलाई सोच्नु पर्यो भने त्यो विद्यार्थीले के गर्छ? यसरी माथिपट्टि हेरेर टोलाउन थाल्छ। भनेपछि मस्तिष्कले के हुँदो रहेछ त? छिटो छिटो कुराहरू प्रोसेसिङ गर्दो रहेछ। यो त भयो त्यो मान्छेले मस्तिष्कमा सोच्दाखेरि पोजिसनमा आएको चेन्ज। तर यहाँले बारम्बार त्यही अवस्थितिमा बसिराख्नु भयो भने सोच पनि त्यही अनुसार आउने होला त। जस्तो यसरी घोप्टिएर बसिराख्नु भयो भने मस्तिष्कमा डिप्रेसिभ थट्सहरू धेरै आउन थाल्छ। त्यही भएर यहाँले देख्नु भएको होला आजभोलि मोबाइल चलाउने जेनेरेसन्सहरू जुन छ, यसरी चाहिँ जतिखेर पनि मोबाइल चलाउने जेनेरेसन झोक्रिएको देख्नुहुन्छ। मोबाइल चलाउँदा खुसी हुँदैन त्यो मान्छे, झोक्रिएको देख्नुहुन्छ मोबाइल छोड्ने बित्तिकै। बच्चाहरू देख्नु भएको होला, धेरै मोबाइल चलाउने बच्चाहरू एकछिन पनि उसलाई चाहिँ मोबाइलबाट छोडेर यहाँले डुलाउन लाग्नुभयो भने घर जाउँ घर जाउँ घर जाउँ भनेर भन्न थाल्छ, मोबाइल चलाउन तल तल लाग्न थाल्छ। किनभने दिमागका रसायनहरूलाई चाहिँ डोपामिनलाई चाहिँ त्यसरी चाहिँ खलबलाइदिएको हुन्छ त्यो चाहिँ। त्यही भएर चाहिँ यहाँको पोजिसन जुन छ, मेरुदण्डको पोजिसन, त्यसले चाहिँ यहाँको सोच कस्तो बनाउने भन्ने कुरा चाहिँ त्यसले डिटरमाइन गरिरहेको हुन्छ। त्यही भएर हाम्रो मेरुदण्डको अवस्थिति हाम्रो विचारको केन्द्र पनि हो। त्यही भएर चाहिँ यसलाई चाहिँ बृहङ्गम रूपमा भन्दाखेरि यसलाई चाहिँ युनिभर्सको एउटा एक्सिसको रूपमा लिन सक्नुहुन्छ। हुन त ब्रह्माण्ड विशाल छ, यो कतातिर फर्केर बसेको छ भन्ने कुराको कुनै अनुमानै हुँदैन। तर योग विज्ञानको भाषामा यहाँले चाहिँ बुझ्नु पर्दाखेरि जुन मेरुदण्ड छ, यो मेरुदण्ड ब्रह्माण्डको केन्द्र हो, एक्सिस हो भनेर चाहिँ त्यसरी बुझ्न सकिन्छ। र कुनै पनि एक्सिस जहिले पनि स्ट्रेट हुन्छ, एउटा स्ट्रेट लाइन हुन्छ, त्यो खुम्चेको हुँदैन। यसरी चाहिँ यहाँले चाहिँ ब्रह्माण्डसँग, कस्मोससँग, युनिभर्सल कस्मोससँग आफूलाई चाहिँ एकात्मक रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ।
डाक्टर साहब, यसैका साथ उहाँहरू अनुलोम विलोम प्राणायाम गर्दै हुनुहुन्छ सबैजना।
यसरी ब्रह्माण्डसँग एकात्मक रूपमा आफूलाई प्रस्तुत गर्न यहाँको मेरुदण्डको अवस्थिति सिधा हुन एकदमै धेरै जरुरी छ। यो त मैले योग विज्ञानको भाषाबाट भने, मैले यसलाई चाहिँ थोरै शारीरिक रूपमा चाहिँ
डाक्टर साहब, उहाँहरू यसका साथमा अहिले अनुलोम विलोम प्राणायाम गर्दै हुनुहुन्छ, यसलाई पनि थोरै जोड्न मिल्छ कि डाक्टर साहब?
हजुर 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 अवश्य मिल्छ हजुर। र मैले यसलाई चाहिँ अघि एकछिनको कुरा अगाडिको कुरालाई जोड्न चाहेँ। मेरुदण्ड चाहिँ हाम्रो चाहिँ ब्रह्माण्डको एक्सिस हो भन्ने कुरा भने, यसलाई शारीरिक रूपमा यहाँले बुझ्नुभयो भने यहाँले चाहिँ घाँटी यसरी मात्रै राखिरहँदाखेरि यसले चाहिँ हाम्रो शरीरमा अत्याधिक रूपमा भार पैदा गर्छ। मैले हिजोको कुराहरू भनेको थिएँ, मेरुदण्डले हाम्रो शरीरको वजनलाई चाहिँ खुट्टाको माध्यमबाट हुँदै भुइँसम्म त्यो वजनलाई चाहिँ डिसिपेट गर्ने कामहरू गर्छ, वजनलाई चाहिँ प्रतिस्थापन गर्ने कामहरू भइरहेको हुन्छ। अब हाम्रो गुरुत्वाकर्षणको जुन एक्सिस छ, त्यो गुरुत्वाकर्षणको केन्द्रमा हाम्रो मेरुदण्डको पनि केन्द्र भयो भने शरीरमा अत्याधिक भार पर्दैन। तर यो गुरुत्वाकर्षणको केन्द्र छ, अब शरीरको केन्द्र चाहिँ यताउता यसरी ढल्क्यो भने त्यसले चाहिँ हाम्रो शरीरमा अत्याधिक भार पर्न थाल्छ। त्यही भएर चाहिँ यदि अत्याधिक रूपमा चाहिँ जस्तो घाँटी खुम्च्याउनु भयो भने मैले एउटा यो कुनै रिसर्च पेपरबाट लिएको चित्र त होइन, तर इन्टरनेटमा एउटा भेटाएको चित्र चाहिँ यो, यसले चाहिँ यो कुरा एक्ज्याक्टली नभए पनि व्याख्या गर्नलाई चाहिँ सहायक सिद्ध हुन्छ। जस्तो ढाड सिधा हुँदाखेरि करिब 10 देखि 12 पाउन्ड, 1 पाउन्ड भनेको करिब 450 ग्राम जस्तो हुन आउँछ। 10 देखि 12 पाउन्ड वजन पर्छ मेरुदण्डमा भने। अब घाँटी खुम्च्याउँदै जाँदाखेरि यहाँको टाउको भार चाहिँ बढ्दै बढ्दै जान्छ जिउमा, 27 पाउन्ड, यसरी अझै धेरै जस्तो यो 60 डिग्री जस्तो घुमाउनु भयो भने 60 पाउन्ड, 1 पाउन्ड भनेको 450 ग्राम जस्तो हुन आउँछ, 453 ग्राम हुन आउँछ। यसरी चाहिँ योले हामीले जति जति घाँटी खुम्च्याउँदै गयौँ त्यति त्यति हाम्रो चाहिँ जस्तो यो मेरुदण्ड, घाँटीको भागको मेरुदण्डमा अत्याधिक भार पार्न थाल्छ। त्यसले गर्दाखेरि अघि त मैले ऊर्जाको सन्दर्भमा भने, तर त्यही कुरो चाहिँ यदि गुरुत्व बल र हाम्रो शरीरको बलको केन्द्र चाहिँ एउटै भएन भने त्यसले चाहिँ शरीरमा अत्याधिक भार पर्न थाल्छ र त्यसले गर्दाखेरि मेरुदण्डहरू बिस्तारै खिने प्रक्रियाहरू हुन थाल्छ। त्यही भएर कम्प्युटर चलाउँदाखेरि आईको लेभलमा एउटै भएन भने पछि चाहिँ यो घाँटीको समस्या हुन थाल्छ, सर्भाइकल स्पोन्डिलाइटिस भनेर भन्छ। त्यही भएर चाहिँ यहाँले चाहिँ सोझो रूपमा चाहिँ बुझ्दाखेरि के बुझ्नुहोस् भन्दाखेरि हाम्रो शरीरको गुरुत्व बल र हाम्रो शरीरको वजनको केन्द्र चाहिँ एक्सिस चाहिँ एउटै हुनु जरुरी छ। त्यो भयो भने चाहिँ मेरुदण्डमा हामी कमभन्दा कम वजनको प्रभाव चाहिँ पार्न सक्छौँ र मेरुदण्डलाई चाहिँ एउटा स्वस्थ अवस्थामा राखिराख्नलाई चाहिँ सहयोग पुर्याउन सक्छौँ। र यो मेरुदण्डको कुरालाई चाहिँ यहीँ चाहिँ विराम दिँदै मैले थोरै अनुलोम विलोमसँग जोड्न चाहेँ। हुन त एउटा सिङ्गो अनुलोम विलोममै आधी घन्टा 45 मिनट बोल्न सकिन्छ। यसमा मैले मस्तिष्कको कुरालाई एउटा जोड्न चाहेँ। हाम्रो शरीरमा यसरी चाहिँ हामीले अनुलोम विलोम प्राणायामहरू गर्दै जाँदाखेरि हाम्रा दुईटै मस्तिष्कहरू चलायमान हुन्छ। हाम्रो शरीरमा दुईटा मस्तिष्क हुन्छन्, एउटा दायाँ मस्तिष्क, अर्को बायाँ मस्तिष्क। दायाँले हाम्रो शरीरको बायाँ हिस्सालाई कन्ट्रोल गर्छ, त्यस्तै बायाँले दायाँलाई, ठिक्क अपोजिट हुन्छ, उल्टा हुन्छ, अघि उल्टो भागलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। र साधारणतया हामी चाहिँ दायाँ हात चलाउने मान्छेहरूको बायाँ मस्तिष्क अझै धेरै चलायमान हुन्छ। दायाँ हात चलाउँदाखेरि बायाँ मस्तिष्क चलायमान हुने भयो। त्यस्तै बोलीको केन्द्र पनि बायाँ मस्तिष्कमै भएकोले कारणले गर्दाखेरि बायाँ मस्तिष्क बढी चलायमान हुन्छ। तर बायाँ मस्तिष्क भनेको चाहिँ हाम्रो चाहिँ एक किसिमले गणितीय हिसाब राख्ने मस्तिष्क हो। तर दायाँ मस्तिष्क भन्नुहुन्छ भने दायाँ मस्तिष्क एकदमै सृजनशील मस्तिष्क, नयाँ कुराहरू सृजना गर्दाखेरि दायाँ मस्तिष्क बढी चलायमान हुन्छ। जस्तो यहाँले कुनै कविता रचना गर्नुभयो, कुनै सङ्गीत रचनाहरू गर्नुभयो अथवा सङ्गीत सुन्नुभयो भने यस्ता कुराहरू आर्टसँग सम्बन्धित कुराहरू यहाँको हुँदाखेरि, सृजनासँग सम्बन्धितका कुराहरू हुँदाखेरि दायाँ मस्तिष्क बढी चलायमान। र अर्को कुरो चाहिँ सबकन्सियस ब्रेन भनेर भन्छौँ। कुनै पनि जस्तो कुराहरू चाहिँ हामीले निरन्तर रूपमा गरिराख्यौँ भने त्यो कुराहरू चाहिँ हामीलाई चाहिँ स्वाभाविक लाग्न थाल्छ। जस्तो यहाँले बिहान उठेर चाहिँ ब्रस गर्नुहुन्छ भने अब यहाँले चाहिँ बिहान उठेर ब्रस गर्न भार लाग्दैन, यहाँले चाहिँ दाँत माझ्नुहुन्छ, त्यो आफै आफ भइरहेको हुन्छ। यस्ता कतिपय कुराहरू चाहिँ यहाँको जस्तो यहाँले जस्तो विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीहरू हुनुहुन्छ, जस्तो यो चाहिँ विशेषतः चाहिँ कपलहरूमा को कुराहरू गरौँ, टिनेज कपलहरू छ, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू छ। अब कतिपयहरूलाई चाहिँ के भन्छ भन्दाखेरि जस्तो केटीहरूले अथवा केटाहरूले मैले रोयो भने चाहिँ फलानुले मलाई बढी माया गर्छ होला, म एटेन्सन पाउँछु भनेर त्यो मान्छे यदि बारम्बार आफूलाई चाहिँ दुखी देखाएर चाहिँ एटेन्सन सिक गर्न थाल्यो भने कालान्तरमा गएर उसको चाहिँ बानी त्यही दुखी हुने वातावरण, मैले माया पाउन चाहिँ दुखी हुनुपर्छ भन्ने उसको साइकोलोजी बनिसक्छ। त्यो सबकन्सियस ब्रेन हो। यस्ता सबकन्सियस एक्टिभिटीहरूको जुन सर्किट छ त्यो दायाँ मस्तिष्कमा बढी हुन्छ। र कुनै पनि कुराहरूलाई चाहिँ जस्तो योग निन्द्राको कुराहरू आउँछ नि, यहाँलाई चाहिँ गहिरो कुनै रोगहरू छ, एकदमै दीर्घ रोगहरू छ, मस्तिष्कका रोगहरू छ भने जस्तो योग निन्द्रा गर्नुभयो भने चाहिँ योग निन्द्रामा गर्दाखेरि ती रोगहरूलाई चाहिँ निवारण हुन अझै सहज हुन्छ। कारण के भन्दाखेरि यहाँले चाहिँ योग निद्रा भनेको यहाँको चाहिँ बिउजेको र सुत्नुको बिचको अवस्था हो नि। त्यो अवस्थामा यहाँले चाहिँ जुन कुराहरू चाहिँ सोच्नुहुन्छ त्यो चाहिँ सोच्दाखेरि बिस्तारै त्यो सबकन्सियस ब्रेन अथवा राइट मस्तिष्क, दायाँ मस्तिष्कमा बढी त्यसको इन्फर्मेसन्सहरू, जानकारीहरू चाहिँ समाहित हुन थाल्छ। त्यही भएर चाहिँ अब अनुलोम विलोम यदि हामीले प्राणायाम गऱ्यौँ भने हाम्रो जस्तो बायाँ नासिकाबाट श्वास लिँदाखेरि दायाँ मस्तिष्क र दायाँबाट नासिकाबाट श्वास लिँदाखेरि बायाँ मस्तिष्क चलायमान हुन्छ। यसरी हामीले सबकन्सियस ब्रेन र कन्सियस ब्रेन अथवा अर्को भाषामा भन्दाखेरि यहाँले चाहिँ एक किसिमको म्याथमेटिकल ब्रेन र दायाँ चाहिँ जुन हाम्रो चाहिँ आर्टिस्टिक ब्रेन छ, हाम्रो क्रिएटिभ ब्रेन छ, त्यो चाहिँ दुइटै सृजनात्मक र गणितीय दुइटै मस्तिष्कलाई चाहिँ हाम्रो सन्तुलनमा राख्न सकिन्छ। हाम्रा दैनिक क्रियाकलापहरूले चाहिँ यो कुरा दुइटै मस्तिष्कलाई सन्तुलनमा राख्न असम्भव जस्तै हुन्छ। तर अनुलोम विलोम प्राणायामहरू गर्दाखेरि यो कुराहरू, प्रक्रियाहरू चाहिँ एकदमै धेरै सहज रूपमा भइसक्छ। यसका बाँकी अरू पाटाका त थुप्रै धेरै कुराहरूबाट जोड्न सकिन्छ, तर यो चाहिँ मैले विशेषतः चाहिँ बालबालिकाहरूको लागि चाहिँ जहाँ चाहिँ सृजनाका कुराहरू चाहिँ अझै धेरै हुन जरुरी छ, त्यो सृजनात्मक कुराहरूलाई चाहिँ सहयोगी हुन अनुलोम विलोम प्राणायाम चाहिँ एकदमै धेरै अनिवार्य छ, जरुरी छ। यसरी चाहिँ दुइटै मस्तिष्कलाई सन्तुलनमा राखेर, हार्मोनीमा राखेर हाम्रा शरीरका सबै प्रणालीहरूलाई चाहिँ अन्ततः त्यसले चाहिँ हार्मोनीमा ल्याउनलाई चाहिँ सहयोग पुर्याउँछ। र बाँकी अरू पाटाहरूको दिनमा, अरू दिनमा फेरि थप चर्चा परिचर्चा गरौँला। हजुर, यति भन्दै मैले आज आफ्नो बाणीलाई यहीँ विराम दिन चाहेँ।
हार्दिक हार्दिक।